हेलो नमस्ते सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यो नयाँ नौलो अपडेट भिडियो मार्फत यहाँहरूलाई स्वागत गर्न चाहे। साथीहरू, आज पनि म तपाईँहरूलाई यो फास्ट्यागको नयाँ अपडेट लिएर आएको छु। आजको अपडेट चाहिँ मकवानपुर जिल्ला बकाइ गाउँपालिका वडा नम्बर 5 र वडा नम्बर 7 अन्तर्गतको बिचमा सीमात बकाइ खोला छ र यो सीमात बकाइ खोलाको बिचमा बन्दै गरेको एउटा पुल छ, जुन फास्ट्यागको पुल छ। यो पुलको बारेमा तपाईँहरूलाई केही अपडेटहरू दिने कोसिस गर्छु आज चाहिँ। साथीहरू, भिडियोलाई हेरेर साथ दिनुहोला, नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनु होला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। साथीहरू, म तपाईँहरूलाई अपडेट दिने क्रममा यहाँ आइसकेको छु। यो चाहिँ निर्माणाधीन पुल बन्दै गरेको एउटा ठाउँ हो, जुन ठाउँ म निर्माण स्थलमै आइपुगेको छु र यहाँ चाहिँ निर्माण कार्य भइरहेको पनि छ। यहाँ साथीहरू काम गर्दै हुनुहुन्छ। म उहाँहरूसँग एउटा छोटो प्रतिक्रिया पनि लिने कोसिस गर्छु है त।
के त यो फलाम काट्ने मेसिन हो? त्यो फलाम काट्ने चाहिँ हो?
हिंदी बोलो। बंगाली है।
हाँ, क्या है?
ये काटने का मशीन है।
फलाम क्या?
हाँ।
कि पाइप के?
नहीं, सरिया काटने का मशीन।
ठीक है।
और वो रिंग बनाने का मशीन।
बहुत अच्छा है।
साथीहरू, यो फास्ट्यागको विषयमा हामी सबैलाई चासोको विषय हुनसक्छ, किनभने यो राष्ट्रिय गौरवको आयोजना पनि हो। यो हामी सबै नेपालीहरूको एउटा शान, मान, इज्जत पनि हो। त्यो कारण पनि हामी सबैलाई उत्तिकै चासो र जिज्ञासा हुनसक्छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई यो विषयमा जानकारी गराउने उद्देश्यले मैले यहाँ भिडियोहरू बनाउने गरेको थिएँ। योभन्दा अगाडि पनि भिडियोहरू बनाउँदै ल्याउने गरेको थियो र यो पालि पनि ल्याएको छु र बाहेक भविष्यमा पनि म यहाँहरूलाई अपडेट गराउने छु। साथीहरू, यो मेरो घर नजिकै वरपर पर्ने भएको कारणले मैले तपाईँहरूलाई भिडियोहरू बनाएर देखाउन सकिरहेको छु। यसमा म खुसी पनि छु, किनकि मैले मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, मेरा साथीहरू, मेरो मित्रहरूलाई मैले यो राष्ट्रिय गौरवको आयोजनाको विषयमा केही जानकारीहरू गराउन पाएको छु। यो अघि पनि मैले भने, बकाइ गाउँपालिका वडा नम्बर 5 अन्तरको र 5 र 7 कोमा बन्दै गरेको पुल हो यो। र मैले अहिले 5पट्टि बसेर तपाईँहरूलाई दृश्य खिचिरहेको छु, 5को भूमिपट्टि बसेर देखाइरहेको छु। यहाँ पुल एकदम मजबुती तरिकाले बनिरहेको छ, कामहरू धमाधम भइरहेको छ। देख्न सक्नुहुन्छ दृश्य यो पारिपट्टि हो, सिधै यो पारी पुल बन्छ। त्यस पछाडि धेरै वरपरका जनताहरूले सुख पाउँछ, भन्दा पनि केही सुविधाहरू लिन पाउँछौँ। बर्खामा यो खोला धेरै ठुलो हुने गर्छ, जसले गर्दा चाहिँ वर्षौँ यहाँका धेरै खेतीका जमिनहरू, धन जन, मानिसको ज्यान समेत पनि कति गइरहेको अवस्थाहरू छ। पक्कै पनि यो पुलहरू बनिसके पछाडि त्यसलाई सपोर्ट पुग्ने नै छ। छिटोभन्दा छिटो पुल बन्नेछ, हामी अपेक्षा गरौँ। निर्माण कार्य धमाधम भइरहेको छ। जसले निर्माण गर्नुभएको छ उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद हामीले दिनैपर्छ, किनभने उहाँले तीव्र गतिमा कामहरू गरिरहनु भएको छ। यो जुन देखिरहेको पुल चाहिँ अस्थायी पुल हो, जुन फास्ट्यागले नै निर्माण गरेको अस्थायी पुल हो, जहाँबाट हामी अहिले पनि बर्खा बेलामा आवजात गर्न, बर्खै हुँदा सधैँ आवजात गर्न सजिलो भइरहेको अवस्था छ। यसले धेरै यस वरपरको मानिसहरूको जनजीवनलाई धेरै सहज बनाइदिएको छ। साथीहरू, यो खोलाले कति असहज बनाइरहेको थियो, अहिले कति सहज भइरहेको छ। त्यस कारणले पनि हामी हिजो राष्ट्रिय गौरवको आयोजना जसरी सञ्चालन भएको छ, जहाँबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। साथीहरू, विशेष त यो राष्ट्रिय गौरवको आयोजना हो। यसले यस आसपासका जनतालाई त छँदैछ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा देशवासीलाई नै, देशैभरि छरेर रहनुभएका सम्पूर्ण कुना काप्चा जहाँसुकै पूर्व पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म सबैतिर रहनुभएका नेपालीहरूलाई यसबाट प्रत्यक्ष फाइदा नपुगे पनि अप्रत्यक्ष रूपमा फाइदा पुग्छ, किनभने यो सिधै राजधानीसँग जोडिने बाटो भएको कारणले राजधानी भनेको हामी सबैको सरोकार हुन्छ, हामी काहीँ न काहीँबाट राजधानीमा जोडि नै रहेका हुन्छौँ। त्यो कारणले गर्दा पनि हामी सबैलाई यसको उत्तिकै महत्त्व छ र त हामी सबै नेपालीहरूलाई चासो पनि छ र जुन तपाईँको चासो र जिज्ञासा मेट्नलाई म आइसकेको पनि छु। यसै गरी प्रत्येक दिन यो दृश्यहरू हेर्न सक्छौँ, कति मजबुती तरिकाले बनेको छ। यो कामहरू एकदम मजबुत छ, एकदम बलियो छ, जुन चाहिँ हामीले सोचेभन्दा पनि बलियो तरिकाले निर्माणहरू भइरहेको अवस्थाहरू छ। निर्माण कामहरू तीव्र गतिमा बढिरहेको छ। यसलाई हामी खुसी नै मान्नुपर्छ। छिटै हामी यसको प्रत्यक्ष प्रयोगकर्ता बन्नछौँ र हामी देख्न सक्छौँ। यसले देशको एउटा गौरव नै बढाउँछ, शानै बढाउँछ। त्यो कारणले पनि हामीसँग चासो छ, जुन चासो मैले तपाईँलाई अब भर्खर केही वर्षमा बाटो काम चलिरहेको दृश्यहरू हामी सर्वसाधारण जनताले अपेक्षा गर्दछौँ, गरेका हुन्छौँ, हुन्छ पनि होला भर्खर। मैले तपाईँहरूलाई 7 नम्बरको भागबाट दृश्यहरू कैद गरेर देखाउने कोसिस गरिरहेको अवस्था हो र म तपाईँलाई एकैछिन पछाडि पारिपट्टि पनि जान्छु। पारिपट्टिबाट पनि तपाईँहरूलाई मैले दृश्यहरू देखाउँछु। साथीहरू, यो पुल बजार हो। पारिपट्टिको दृश्य देखाउँछु। हेरेर साथ दिनु होला। यहाँले हेरिदिनु भएको छ, यहाँको माया साथ सपोर्टले अझ हौसला बढेको छ। यस्तै अपडेटहरू यहाँको माझ ल्याइराख्न पनि म हरदम कोसिस र प्रयासरत रहने नै छौँ, गरिरहेकै छौँ, गर्ने नै छौँ। यसरी निर्माण कार्यहरू भइरहँदा हामीलाई खुसी पनि लाग्छ। आफ्नो देश, आफ्नो ठाउँमा गौरवको आयोजनाहरू यसरी सञ्चालन गर्दाखेरि हामी एकदम खुसी पनि छौँ, खुसी हुन पनि पर्छ। एकदम खुसी अवस्थामा छौँ। दृश्य हेर्दाखेरि पनि आनन्द आउँछ। राष्ट्र आएर आफ्नो घर आयो भनेर आनन्दको अनुभूति हुन्छ, गर्व आउँछ। साथीहरू, म अब तपाईँहरूलाई एकैछिनपछि पारिपट्टिको दृश्य देखाउँछु। यो एउटा खोलाको दृश्य हो। खोला ठुलो आउँछ बर्खामा, अहिले सानो भएको छ, धेरै ठुलो आउँछ खोला। बाढीमा धेरै क्षति पनि भइरहेको अवस्था पनि छ। यसरी जोखिमबाट हामी बच्न सक्छौँ। पुल भएपछि पुल वरपर चाहिँ अब प्रोटेक्सनको काम पनि हुन्छ, जसले गर्दा हामीलाई सुरक्षित महसुस गराइरहेका छौँ पुलले। यसरी पुल बनिरहेको छ। यो चाहिँ मैले तपाईँलाई पारिपट्टि बाटो देखाएँ। यहाँ ठ्याक्कै यसरी हामी पोस्टर गरिदिनु हो। सानो पारिपट्टि छ। साथीहरू, म पारिपट्टि जान्छु। म पारिपट्टि तपाईँलाई दृश्य देखाउँछु। म पारिपट्टि आइसकेको छु, अलिकति 7 नम्बरतिर आइसकेको छु। 7 नम्बरको ढोकाबाट खिचेको दृश्य हो। यतापट्टि उता भन्दा पनि अझ अलिकति थोरै पछि अलिक बढी काम भएको दृश्य पत्ता छ। यता झन् तीव्र गतिमा कामहरू भइरहेको छ। साथीहरू, एउटा चाहिँ काम भएको दृश्य दृश्यमा देख्न सक्छौँ। उताभन्दा अलिकति बढी यता राम्रो जस्तो। र जे होस्, दुवै ठाउँमा तीव्र गतिमा भइरहेको छ। र दुवै ठाउँमा निर्माण भइरहेको कामहरू यहाँ नेपालमा विभिन्न दृश्यहरू छ। निर्माण पक्षमा सम्पूर्ण ठेकेदारहरूलाई पनि म विशेष विशेष आभार व्यक्त गर्छु। म चाहन्छु हामी सबैको मेहनत भएको छ। काम भइरहेको छ।
साथीहरू, यस्तै छ निर्माण कार्यहरू